इन्डियन आइडल सिजन 3 का विजेता सुप्रसिद्ध गायक तथा अभिनेता प्रशान्त तामाङ अब हामीमाझ रहनु भएन। 42 वर्षको अल्पायुमै हृदयाघातका कारण उहाँको बिहिबार असामयिक निधन भएको दुखद खबरले हामी सबैलाई गहिरो शोक र स्तब्धतामा डुबाएको छ। भारतको चर्चित reality show Indian Idol season 3 सन् 2007मा जितेपछि प्रशान्त तामाङ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा परिचित हुनुहुन्थ्यो। त्यो विजय केवल व्यक्तिगत सफलता मात्र थिएन, त्यो सम्पूर्ण गोर्खा समुदायको लागि ऐतिहासिक गौरवको क्षण थियो। उहाँ त्यसपछि सांस्कृतिक आइकनका रूपमा स्थापित हुनुभयो। रिपोर्ट अनुसार अरुणाचल प्रदेशमा आयोजित एक कार्यक्रममा प्रस्तुति दिएर फर्किँदासम्म उहाँको स्वास्थ्यमा कुनै गम्भीर समस्या नरहेको चिकित्सकहरूले बताएका छन्। तर दुर्भाग्यवश अचानक हृदयाघातका कारण बिहिबार करिब 9 बजे नयाँ दिल्लीको द्वारिका स्थित एक अस्पतालमा उहाँलाई मृत घोषित गरिएको थियो। नेपाली मूलका भारतीय नागरिक भए तापनि उहाँले नेपाली गीत संगीत र चलचित्र क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदान सधैँ स्मरणीय रहनेछ। उहाँको असामयिक निधनले नेपाली संगीतकर्मी, चलचित्रकर्मी तथा देश विदेशमा रहेका असंख्य शुभेच्छुकहरू मर्माहत भएका छन्। प्रशान्त तामाङ गायक मात्र होइन, उहाँ प्रेरणाका स्रोत, पहिचानका प्रतीक र सांस्कृतिक संवाहक हुनुहुन्थ्यो। उहाँको मधुर स्वर, सरल व्यक्तित्व र योगदान सधैँ हाम्रो स्मृतिमा जीवित रहनेछ। यस गहिरो शोकको घडीमा दिवंगत आत्माले स्वर्गमा बास पाओस् भनी भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछौँ। शोक सन्तप्त परिवारजन, आफन्त, शुभेच्छुक तथा सम्पूर्ण गोर्खा समुदायप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। भावपूर्ण श्रद्धाञ्जली।